मनोज गजुरेलद्वारा उनको नयाँ न्वारन गरिएको छ, लोन खा नतिर भनेर। हो, तपाईँले त्यही सङ्केत गरेको हो कि जस्तो पनि लाग्यो। तर यस्तो दुर्गा प्रसाई भन्ने मान्छे संविधानभन्दा माथि छैनन् र उनले जथाभावी गर्ने, अराजकता फैलाउने राप्रपा जाँदैन, किनभने उसको चिन्तनै प्रतिगामी छ।
किन? अह
ऊ मण्डलीय शक्ति हो, ऊ जनआन्दोलन विरोधी शक्ति हो, ऊ यो संविधानलाई नष्ट भ्रष्ट गर्न चाहन्छ, उसले देशलाई प्रतिगमनतिर धकेल्न चाहन्छ।
अह
उसले आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत, मुस्लिम, मधेसी सबैले पाएको अधिकार लुटेर देशमा एकात्मक राज्य प्रणाली बनाउन चाहन्छ। उहाँले आफैले भनेको कुरो हो, हामीले भन्नुपर्छ र कि उहाँ भाग्नुपर्छ र कि जेल पर्नुपर्छ र भनेर उहाँ आफैले भनिरहनु भएको छ। उहाँले के त्यस्तो हरकत र पाप गर्नुभएछ, अपराध गर्नुभएछ कुनै? उहाँले आफैले आफैलाई गिरफ्तारी दिन म तयार भनेर हातमा हतकडी पहिराउनको लागि देखाइसक्नु भएको छ। ब्याङ्कको लोनहरू ठग्ने अनि त्यसपछि जनतालाई भ्रम फैलाउने, माफियागिरी गर्ने आपराधिक समूहहरूलाई पनि सायद सरकारले छिटोभन्दा छिटो कन्ट्रोल गर्नेछ। यस्तो कठोर मान्छे जसले सम्पत्तिको लागि 5 बिघा सम्पत्तिको लागि माओवादी प्रयोग गरेर सालोमाथि नै एट्याक गरेर काट्न लगाएको भन्ने कुरो पनि आएको छ द्वन्द्वकालमा। अहिले शोधनान्तर बचतको स्थिति व्यापक राम्रो छ अनि त्यसपछि वित्तीय अपराध नियन्त्रण भएको छ, वित्तीय अनुशासन कायम भएको छ, राष्ट्र ब्याङ्कमा विदेशी मुद्राको सञ्चित वात्तै बढेको छ। दुर्गा प्रसाईले जति पनि लोन ब्याङ्कबाट लिएका छन्, के इमान्दारीपूर्वक त्यसको ब्याज तिरेका छन्, साउँ चुक्ता गरेका छन् र उनले लिएर भनिन्छ त्यो जग्गामा हालेका छन्, घरमा हालेका छन्, घर जग्गामा लगानी गरेका छन्। दोस्रो, उनले केपी शर्मा ओलीज्यूलाई हुँदै नभएका डङ्गुर झुटो आरोप लगाए। राप्रपाका केही आफूलाई सेलिब्रेटी सम्झने, अब सिएको झाँसा दिने तर एसएलसी र प्लस टूको सर्टिफिकेट पनि पेस गर्न नसक्ने व्यक्तिहरू आफूलाई मान वा नमान मैतेर मेहमान शैलीमा मन्त्रीको रूपमा केपी शर्मा ओलीज्यूले अफर गरेको तर आफूले नमानेको भनेर प्रचार गरिरहेका छन्।
अह
जबकि ती महानुभावले सुरुदेखि नै केपी शर्मा ओलीज्यूलाई भ्रष्टाचारी, महाभ्रष्टाचारी, अपराधी भनेर एक्सपोज गरिरहेका छन्।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले हामी समसामयिक विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता, युवा नेता, समाजसेवी पुण्य गौतम। पुण्य सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते,
आरामै हुनुहुन्छ हजुर?
ठिक छु।
अहिलेको अब यो नयाँ सरकार आइसकेपछिको अहिलेको पछिल्लो समयको राजनीतिक परिवेश यहाँले कसरी निहालिराख्नु भएको छ? मैले यहीँदेखि सुरु गरेँ।
मर्निङ सोच दिए भन्छ। तपाईँलाई थाहा छ, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पदभार ग्रहण गरिसकेपछि, शपथ गरिसकेपछि उहाँको अर्थमन्त्रीको रूपमा कुशल कार्यकुशल व्यक्तित्वको रूपमा सुपरिचित, योभन्दा अगाडि पनि अर्थमन्त्री भइसक्नुभएका समादरणीय माननीय श्री विष्णुप्रसाद पौडेलज्यू जब अर्थमन्त्री हुनुभयो, सेयर बजारमा हरियाली बहार छायो, अहिले खुसियाली छाएको छ। तपाईँलाई एउटा कुरो भनौँ, आज म भर्खरै बिहान तपाईँ कहाँ यहाँ आउनुभन्दा अगाडि माननीय श्री विष्णुप्रसाद पौडेलज्यू जो अर्थमन्त्री हुनुहुन्छ, इमान्दार साफसुथरी छविको हुनुहुन्छ, उहाँ कहाँ पुगेर आएको थिएँ र त्यसपछि म राष्ट्रसङ्घको गभर्नरज्यूसँग पनि भेटेर आएको छु, महाप्रसाद अधिकारीज्यूसँग। तपाईँले अहिले हेर्नुहुन्छ भने अर्थ मन्त्रालय वा आर्थिक क्षेत्र ह्यान्डलिङ गर्ने व्यक्तित्वहरू 101 काबिल हुनुहुन्छ। अहिले शोधनान्तर बचतको स्थिति व्यापक राम्रो छ अनि त्यसपछि वित्तीय अपराध नियन्त्रण भएको छ, वित्तीय अनुशासन कायम भएको छ, राष्ट्र ब्याङ्कमा विदेशी मुद्राको सञ्चित वात्तै बढेको छ। यो आदि कारणले गर्दाखेरि अब जति पनि यो ब्याङ्कको लोनहरू ठग्ने अनि त्यसपछि जनतालाई भ्रम फैलाउने, माफियागिरी गर्ने आपराधिक समूहहरूलाई पनि सायद सरकारले छिटोभन्दा छिटो कन्ट्रोल गर्नेछ र यो अपराध विरुद्ध पनि सरकारले बोल्ड कदम चाल्ने छाटकाट देखाएको छ। हत्या, हिंसा, लुटपाट, अपराध, भ्रष्टाचार, विकृति विसङ्गति विरुद्ध निर्मम तरिकाले प्रहार गरेर राष्ट्रियतालाई सुदृढ बनाउने कुरामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ध्यानाकर्षण छ। ढिलो चाँडो रवि लामिछानेलाई पनि यही सरकारको हिस्सा बनाउनेमा अथवा माओवादी केन्द्र पनि राष्ट्रिय सहमतिको सरकारमै आउने सम्भावना बढिरहेको बेलामा अब हुन त रविजीले आफूभित्रको अन्तर्विरोध पनि सल्टाउनुपर्छ, म यही भन्छु।
भनेपछि रवि लामिछाने र माओवादी केन्द्र पनि सरकारमा आउने यहाँले छाँटकाट आज सुन्नुभयो, पत्ता लगाउनुभयो।
ढिलो या चाँडो, मैले यो अनुमान त उहिलेदेखि गरेका थिएँ। मलाई लाग्छ राप्रपा जाँदैन, किनभने उसको चिन्तनै प्रतिगामी छ।
किन?
ऊ मण्डलीय शक्ति हो, ऊ जनआन्दोलन विरोधी शक्ति हो, ऊ यो संविधानलाई नष्ट भ्रष्ट गर्न चाहन्छ, उसले देशलाई प्रतिगमनतिर धकेल्न चाहन्छ।
उसले आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत, मुस्लिम, मधेसी सबैले पाएको अधिकार लुटेर देशमा एकात्मक राज्य प्रणाली बनाउन चाहन्छ। ऊ वास्तवमा गणतन्त्रसँग सम्झौता गरिसकेको नक्कली राजावादी हो। राजाभन्दा चर्को छ, उसलाई पदको मोह व्यापक छ, पैसा कमाउन नपाएर छटपटिएको छ। र राप्रपाका केही आफूलाई सेलिब्रेटी सम्झने, अब सिएको झाँसा दिने तर एसएलसी र प्लस टूको सर्टिफिकेट पनि पेस गर्न नसक्ने व्यक्तिहरू आफूलाई मान वा नमान मै तेरो मेहमान शैलीमा मन्त्रीको रूपमा केपी शर्मा ओलीज्यूले अफर गरेको तर आफूले नमानेको भनेर प्रचार गरिरहेका छन्। जबकि ती महानुभावले सुरुदेखि नै केपी शर्मा ओलीज्यूलाई भ्रष्टाचारी, महाभ्रष्टाचारी, अपराधी भनेर एक्सपोज गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु,
त पोलिटिकलमा यो त भइहाल्छ नि। हिजो मात्रै विभिन्न पार्टीहरू होइन एकअर्कामा फल्ना भ्रष्टाचारी ढिस्का भ्रष्टाचारी भनेर एकअर्कामा गाली गलोच गर्नको लागि कुनै बाँकी नराख्ने व्यक्तिहरू आज एक भएर सरकार बनाइराखेका छन्, मिलिराखेका हुन्छन्।
होइन, उनीहरू त एउटै, सुन्नु भुवनजी, उनीहरू एउटै सिस्टमको हिस्सा हुन् कि राप्रपाले भन्नु पर्यो हामी सङ्घीय प्रदेश सरकारमा छौँ, त्यसकारण हामी प्रदेशलाई स्वीकार छौँ, हामी सङ्घीयतावादी हौँ, उनीहरूले भन्नु पर्यो।
अनि त्यसमा
गणतन्त्र उनीहरूले स्वीकार र प्रचण्डको क्याबिनेटमा गयो, आफूलाई गणतान्त्रिक भन्नु पर्यो। र यो राजाको कुरा उनीहरूले, म राजाप्रति बहुत सम्मान गर्छु, तर उनीहरूले राजाको कुरालाई एटिएम कार्ड बनाएर जनताको भावना दोहन गरे। यो पाखण्डी राजनीति चलाउने क्लब कसैले
भनेपछि यहाँको भनाइअनुसार राजाको नाम लिएर पैसा कमाउने एउटा भाँडो बनायो भनेर खोज्नुभएको धन्दा।
धन्दा गर्ने, धन्दा सेठहरूले र यी भोका उडुसहरू मन्त्रीमण्डलमा जान यति हतारिया छन्। अब एउटा फ्याउरोले अङ्गुर खान नसकेपछि अङ्गुर अमिलो छ भनेछ क्या, जब टिप्न सकेन नि अरूले खाएको देखेपछि मुख रसायो, ए म त खान्न त्यो अङ्गुर अमिलो छ भने जस्तै मन्त्री पद एक त त्यो पार्टीले राप्रपाले संस्थागत निर्णय नै गरेका छैन, दोस्रो गर्यो भने नि ती महानुभावको नाम कता हो कता पाताल लोकमा छ, पहिला राज्यमन्त्री पनि नपत्याएको। तेस्रो कुरो राप्रपाले सिफारिसै मानौ कुनै विदेशी दबावमा आएर, सुन्दैछु उनको विदेशीहरूसँग पनि राम्रै बाक्लै हिमचिम छ, त्यो दबावमा आएर यदि उनी यदि मन्त्रीको रूपमा राज्यमन्त्रीको रूपमा सिफारिसमा पऱ्यो भने पनि केपी शर्मा ओलीज्यूले उहाँलाई लिँदैन।
अहिलेको सरकारलाई उहाँलाई मन्त्रीमा नियुक्ति गर्दैन, नियुक्ति गर्दैन।
अहिलेको मात्रै होइन, अब आउने सरकारले पनि लिँदैन, किनभने उनको कुरै त्यस्तै होइन।
अब आउने सरकार चाहिँ कुन हो त ल भनिदिनुहोस् न त। अब आउने सरकारको कुरा गर्नुभयो यहाँले,
अब आउने सरकार भनेको तपाईँलाई थाहा छँदैछ
अहिले त अब वर्तमान सरकार छ, यो पछाडिको आउने सरकारको कुरो गर्नुभएको यहाँले। अब आउने सरकारले पनि लिँदैन भनेपछि
होइन, यो यही सरकारको निरन्तरता पनि हुनसक्छ। भन्नको मतलब आकाशमा घाम जुन रहेसम्म यो सरकार हुँदैन, तर यो सिस्टम रहेसम्म राप्रपा सरकारमा आउनु हुँदैन, आउन दिनु पनि हुँदैन।
जस्तो यहाँले अघि कुरो गर्नुभयो, छ्यासै खोतल्नुभयो। अब कुनै
अब यो राप्रपा भन्ने क्लब पनि सुक्छ, किनभने यसको जनाधार सिद्धिसक्यो।
पनि ब्याङ्कका लोन लिएर ठगी गर्ने, ब्याङ्कका लोन लिएर नतिर्ने भनेर यहाँले छ्यासै भन्नुभयो। तपाईँले कसलाई इङ्गित गरेर भन्नुभएको? दुर्गा प्रसाईलाई त होइन?
होइन, अब को को छन् तपाईँले कसरी, मैले दुर्गा प्रसाईलाई नै सङ्केत गरेँ भनेर तपाईँले सोच्नुको कारण सायद उनी मनोज गजुरेलद्वारा उनको नयाँ न्वारन गरिएको छ, लोन लिखा नतिर भनेर हो, तपाईँले त्यही सङ्केत गरेको हो कि जस्तो पनि लाग्यो।
ब्याङ्कको लोन लिँदाखेरि ठगी हुन्छ र? होइन, मैले सोधेँ यहाँकै उहाँलाई इङ्गित गरेर भन्नुभएको होला जस्तो लाग्छ।
तर यस्तो दुर्गा प्रसाई भन्ने मान्छे संविधानभन्दा माथि छैनन् र उनले जथाभावी गर्ने, अराजकता फैलाउने, तपाईँलाई भन्ने हो अत्यन्तै राम्रो छविको इमान्दार कुशल प्रशासक राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यूलाई उनको एउटा स्वार्थ पुरा नगरेको हुनाले, म सुन्दैछु उनको ह्वात्तै आएको रहस्यमय धनलाई लिगलाइज नगरेको हुनाले ए माफियाको सरदार भनेर फोटो टाँगे।
दुर्गा प्रसाईको।
धन्न उहाँ शालीन र इमान्दार हुनुहुन्थ्यो, उहाँले केस गर्नुभएको भए के हुन्थ्यो? त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले जति पनि लोन ब्याङ्कबाट लिएका छन्, के इमान्दारीपूर्वक त्यसको ब्याज तिरेका छन्, साउ चुक्ता गरेका छन् र उनले लिएर भनिन्छ त्यो जग्गामा हालेका छन्, घरमा हालेका छन्, घर जग्गामा लगानी गरेका छन्। दोस्रो, उनले केपी शर्मा ओलीज्यूलाई हुँदै नभएका डङ्गुर झुटो आरोप लगाए। कम्बोडियामा भारतीय गोदी मिडियाले दुष्प्रचार गरेर पछि माफी पनि मागिसक्यो, कम्बोडियामा केपी शर्मा ओलीज्यूको अरबौँ लगानी छ भन्न भ्याए, जबकि उनी आफै आफ्नो 5000 करोडको सम्पत्ति छ भन्छन्। पहाडबाट फ्याङ्लो झोला बोकेर दाल भात खान तराई झरेको दुर्गा प्रसाईसँग आज त्यो अथाह अपार सम्पत्ति कसरी थुप्रियो? मलाई यसको जवाब चाहियो।
अब अहिले त भन्दै हुनुहुन्छ अब मलाई पक्रिने यहाँनिर डिजाइन भइसकेको थियो र सबै मैले गोप्य सूत्र पाइसकेँ, मलाई पक्रिँदैछन् अरे भनिराख्नु भएको छ, आफै भनिरहेको हुन्छ।
खै पक्रियो हामी त त्यो भन्दैनौँ। अब उहाँलाई यस्तो लाग्यो
यहाँ त अब एमालेको नेता पनि हुनुहुन्छ, केपी ओलीसँग निकट हुनुहुन्छ, उहाँलाई पक्रिँदै हुनुहुन्छ त केपी ओलीज्यूले?
होइन, यस्तो हो कि क्या हो त्यो भन्ने होइन, कसैले अपराध बोध गरेर त्यो भनेको हो कि उनलाई त्यो लाग्यो कि ओहो मैले
हिजो अस्ति भर्खर मात्रै एकदम निराशजनकमा इन्टरभ्यू दिइराख्नु भएको थियो।
धेरै गल्ती कमजोरी गरेँ, अब माफ दिने ठाउँ पनि भएन, यसै छैन उसै छैन, झन् गल्ती गर्दै जान्छु भन्दै उहाँ जथाभावी बोल्नुभएको छ। तर उहाँले आफैले भनेको कुरो हो, हामीले भन्नुपर्छ र कि उहाँ भाग्नुपर्छ र कि जेल पर्नुपर्छ र भनेर उहाँ आफैले भनिरहनु भएको छ। उहाँले के त्यस्तो हरकत र पाप गर्नुभएछ, अपराध गर्नुभएछ कुनै, उहाँले आफैले आफैलाई गिरफ्तारी दिन म तयार भनेर हात र हतकडी पहिराउनको लागि देखाइसक्नु भएको छ। अब ब्रेड सेड हालिसके के के गरिसके भन्नुहुन्छ, उहाँ एक नम्बरको फन्डाबाज हो। अब यो 21औं शताब्दीको
भनेपछि अहिलेको सरकारले उहाँलाई पक्रिनको लागि कुनै रणनीति ख्याएको छैन।
किन गर्नु पर्यो बिचरा, उहाँलाई पक्रिने भयो नि, उहाँ अहिलेसम्म सुरक्षित हुनुहुन्थ्यो। केपी शर्मा ओलीज्यूको इसारा पर्खिरहेछन्। अझ म सुन्दैछु प्रशासनिक निकायका मान्छे, विभिन्न निकायका मान्छे, लौ न हजुर लौ, छिटो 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 हतार गरौँ, पक्रिहालौँ, त्यो मान्छेले भएभरको झुटो कुरा फैलाइरहेछ, ब्याङ्कको लोनको दुरुपयोग गरेको छ, जथाभावी बोलेको छ। अब अझ म त सुन्दैछु, अब उनले हुन त मिडियामा पनि आयो, यस्तो कठोर मान्छे जसले सम्पत्तिको लागि 5 बिघा सम्पत्तिको लागि माओवादी प्रयोग गरेर सालोमाथि नै एट्याक गरेर काट्न लगाएको भन्ने कुरो पनि आएको छ द्वन्द्वकालमा। यति कठोर मान्छेलाई सायद बाहिर बस्यो भने हामी धेरै असुरक्षित हुन्छौँ भन्नेहरूले प्रधानमन्त्रीज्यूसँग गएर बिन्ती बिसाए। अब प्रधानमन्त्री यस्तो ऐरे गैरे भैरे व्यक्तिको पछाडि लाग्नु हुँदैन भनेर धैर्यता लिनु भएको छ। तर धैर्यताको पनि सीमा हुन्छ। सीमाहीन तरिकाले उहाँले नेपाली समाजमा अराजकता भाँड भइयो मचाउनु हो भने राजालाई समेत व्यङ्ग्य गर्न छोड्नु भएको छैन। उहाँले आफ्नो एउटा अलि त्यस्तै टाइपको दाइलाई देखाएर के भन्दै हुनुहुन्छ भने उहाँ मेरो दाइ राजा जस्तै हुनुहुन्छ, अँ बुझेँ भन्नुहुन्छ, केही पनि बुझ्नुहुन्न भनेर राजाको समेत अपमान गरेको देखियो। त्यसकारण उहाँको कुरो भनेको कम्प्लिटली अब सपनामा पनि नभेटेको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दिएँ भन्नुहुन्छ। CNN BBC अल जजिरामा मेरो विषयमा आयो भन्नुहुन्छ, अक्सफोर्डमा उहाँको विषयमा पढाइ हुन्छ अरे। यस्ता हावादारी कुरा गरेर 5000 करोडको स्वयं घोषित मालिक उनले आफ्नो सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कि पर्दैन? कुन स्रोतबाट 5000 करोड सम्पत्ति उनीसँग थपियो? त्यसकारण यो सबै अहिले जो बवाल उहाँले गरिरहनु भएको छ यसको बारेमा मसिनोसँग छानबिन सायद राज्यको कुनै निकायले गर्छ।
र अब अहिलेको सरकार जुन मन्त्रीमण्डल विरसत भइराखेको छ, यहाँनिर विभिन्न टिका टिप्पणी आएर चाहिँ विभिन्न मिडियातिर आइराखेको छ। अहिलेको सरकारमा आधा दर्जनभन्दा बढी विभिन्न काण्डै काण्डमा मुसिएका, विभिन्न भ्रष्टाचारमा मुसिएका यस्ता ठुला ठुला भ्रष्टाचार काण्डमा मुसिएका मन्त्रीहरू अहिले मन्त्री भइराखेका छन्। यस्ता मन्त्रीहरूलाई नियुक्ति गर्ने ती नेताहरू अथवा ती प्रधानमन्त्रीहरू कस्ता हुन् भनेर टिका टिप्पणी आइराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यो देशमा अहिले सुन्नु,
विष्णु, जुन अहिले यहाँले कुरा गर्नुभयो अर्थमन्त्री विष्णु पौडेलको कुरोहरू पनि आइराखेको छ, आर्जु राणाको कुरोहरू विभिन्न व्यक्तिहरूको आइराखेको छ।
अब विष्णु पौडेलजीको सवालमा कुरा के हो भने तपाईँको भाइ वा तपाईँको छोराले, तपाईँको सन्तानले काहीँ मिस्टेक गरे भने त्यसको भागीदार तपाईँ हुनु पर्दैन। जबकि विष्णु पौडेलज्यूको नाममा जो उहाँको छोराको नाममा जुन जमिन आएको थियो त्यो जमिन आखिर राज्यको कोषमा दाखिला भइसक्यो। राज्यको सम्पत्ति भइसकेपछि यो विषय कानुनी रूपमा च्याप्टर क्लोज भइसकेको विषय। उहाँ सफल अर्थमन्त्री हो, उहाँले राम्रो गर्नुभएको छ, सेयर मार्केट पनि बुम भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यसकारण उहाँ जतिको गतिलो अर्थमन्त्रीलाई तपाईँ हेरेसमेन्ट गर्नुहुन्छ भने यो देशमा राम्रो काम गर्नेको खैरियत छैन, सतीले सरापेको देश भन्नुपर्ने हुन्छ। अब जहाँसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको क्याबिनेटका पात्रहरू हुन्, हामी नेकपा एमालेको जिम्मेवारी लिन्छौँ। किनभने सुन्नुहोस्, एमालेबाट जो जो मन्त्रीमा सिफारिस हुनुभएको छ नि उहाँहरूको छविको विषयमा हामी ढुक्क छौँ, राम्रो छ, काम गर्न सक्नुहुन्छ।
ल ल त्यो त राखिदिउँ न, अब सिफारिस त उहाँले पनि गर्नु पर्यो नि त।
अब तपाईँले भन्न खोज्नुभयो होला शरद सिंह भण्डारी, शरद सिंह भण्डारी पञ्चायती मन्त्री बनाएर राजनीतिमा डेब्यु गरेका मान्छे हो, 20औंचोटि भएछ। अब उहाँले बियरका सिसीहरू, स्याम्पेनका बोतल फोडेको पनि देखियो। त्यसकारण उहाँको पार्टीले उहाँकै नाम सिफारिस गर्छ त अब हामीले के गर्नु उहाँको पार्टीले?
अब आर्जु राणाको हेरौँ उहाँको
अब यस्तो तपाईँले जुन जुन नाम लिँदै हुनुहुन्छ लिन सक्ने सम्भावना छ, यी सब पात्र संविधानभन्दा माथि छैन, विधिको शासनभन्दा माथि छैन। या राष्ट्रपति अथवा कुनै पनि पदको मान्छे माथि त छानबिन हुन्छ भने
तर यो नि हिजो अर्को पार्टीको व्यक्ति चाहिँ मन्त्री हुँदाखेरि यस्तो आरोप लागेको व्यक्ति, यस्तो आरोप लागेको व्यक्तिहरूलाई मन्त्री बन्न योग्य छैन, मन्त्री बन्न हुँदैन कानुनले कसरी दियो भन्ने व्यक्तिहरू आज त्यही पार्टीका व्यक्तिले त्यस्तै व्यक्तिहरूलाई आज सिफारिस गरेर पठाएको छ क्या।
ए सर, एउटा कुरो भनिदिउ ल, एउटा काम गरौँ न, कसले घुस खाए, कसले भ्रष्टाचार गरे विगतदेखि सुन्नु सुन्नु, पुष्टि गर्नु पऱ्यो नि त।
होइन, त्यो पुष्टि त कुनैको भएको छैन, पहिलाको मन्त्रीहरूको पनि भएको थिएन, अहिले पनि छैन नि त।
सुन्नु न, पहिला त पुष्टि गर्ने हो। यदि तपाईँलाई कसैमाथि डाउट छ, सिकायत छ, सुन्नु सुन्नु, लिसन टु मी, यदि तपाईँलाई कसैमाथि डाउट, तपाईँ भने पब्लिक, मैले तपाईँलाई इङ्गित गरेर पब्लिकलाई सङ्केत गरेँ होइन, मैले पब्लिककै कुरा गरेँ।
तर अरू हुँदाखेरि होइन, मलाई होइन, ती उठेका त्यही संसदमा उठेको कुराहरू, त्यही संसदमा उठेका कुराहरू मैले लिएको। पौले
पब्लिक मध्ये अथवा यो राणो रुवाई गर्ने मध्ये कसैलाई यदि सिकायत गुनासो छ भने थपक्क अख्तियार गए भयो, सङ्कुचित शुद्धिकरण गए भयो, न्यायालय गए भयो, छानबिन गर्ने अनेक उपायहरू छन्। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसमा गए भयो। यो अब यो त कस्तो भइदियो भने तपाईँ अदालत वा अख्तियार गएर प्रमाणित गर्न नसक्ने अनि बाहिर बसेर बोलेर अर्थ हुँदैन, अर्थ न अर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई भने जस्तो स्थिति हुन्छ। जोसेफ स्टाडा जो पछि फिलिपिन्समा सबभन्दा ठुलो करप्टेड मान्छेको रूपमा देखा परे, उनी कुनै समय आदर्शको गीता गाउँथे, सदाचारको माला जप्थे। आहा, जोसेफ स्टाडा अब फर्डिनान्ड मार्कोसको इतिहासलाई ब्रेक थ्रु गर्ने भए, त्यसलाई समाप्त पार्ने भए भने मार्कोसभन्दा चर्को भ्रष्ट उनी निस्किए। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने प्रोपोगान्डामा एउटा चिज आउँछ, तर त्यसको निष्पक्ष न्यायिक जाँचबुझ होस् भन्ने कुरा हाम्रो हो।
र
मन्त्री नै छ, प्रधानमन्त्री कुनै पनि ओहदाको छ भने पनि यदि गडबडी गरेको छ भने ऊ संविधानभन्दा माथि छैन, ऊ माथि कारवाही हुन्छ।